शेरबहादुर देउवाको सम्पत्ति अनुसन्धानदेखि पक्राउ विवादसम्म शेरबहादुर देउवा प्रकरणले ल्यायो नयाँ तरङ्ग। यसबारे पुरै जानकारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डलाई छुट, शेरबहादुर देउवा दम्पतिलाई मात्र किन कारबाही भन्दै नेपाली कङ्ग्रेसका नेताहरू एकजुट बन्दै सरकारलाई दिए यस्तो चेतावनी। र शेरबहादुर देउवा दम्पतिलाई विमानस्थलबाट पक्राउ गर्ने सरकारको यस्तो तयारी थियो, किन सरकारले शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गर्न सकेन? के साँच्चीकै बालेन्द्र शाह नेतृत्वको सरकार चुकेकै हो त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार निकै नै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गर्न नसकेको भन्दै अहिले सरकारको केही आलोचना भएको छ भने त्यति नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व प्रधानमन्त्रीहरूलाई अहिलेको सरकारले कारबाही गर्न नसकेको तर शेरबहादुर देउवा दम्पतिलाई मात्र पक्राउ गर्नको लागि यो सरकार अघि बढेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको अहिले चर्को आलोचना गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवाले सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा आफूहरूमाथि अमानवीय व्यवहार गरिएको आरोप समेत लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफूहरू विरुद्ध पक्राउ पुर्जी अनुमति जारी भएको जानकारी पाएपछि शेरबहादुर देउवा दम्पति सर्वोच्च अदालत पुगेका थिए भने उनीहरूले सर्वोच्चमा दिएको निवेदनमा समान प्रकृतिका घटनामा अन्य पूर्व प्रधानमन्त्रीहरू विरुद्ध यस्तो प्रक्रिया अघि नबढाई आफूहरूलाई मात्र लक्षित गरिएको उनीहरूको दाबी समेत रहेको छ। त्यस्तै देउवा पक्षको भनाइअनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि भक्तपुर स्थित केपी शर्मा ओलीको निवास र ललितपुरको खुमलटार स्थित पुष्पकमल दाहाल प्रचण्डको निवासमा पनि खानतलासी गरिएको थियो, तर ती प्रकरणमा पक्राउ पुर्जी माग वा जारी नभएको दाबी गर्दै शेरबहादुर देउवा दम्पतिले आफूहरूमाथि संविधानको समानान्तको हक विपरीत व्यवहार भएको जिकिर समेत गरेको जानकारी प्राप्त भएको छ। उनीहरूले बुढा नीलकण्ठ स्थित आफ्नो घर जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त भएको र पछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खानतलासी गर्दा जलेका फलाम तथा आल्मुनियमका टुक्रा बाहेक आपत्तिजनक वस्तु नभेटिएको दाबी समेत गरेका छन्। उनीहरूका अनुसार घर परिसरमा जलेका सवारी साधनका अवशेष मात्र भेटिएको दाबी समेत गरेका छन् भने त्यस्तै देउवा दम्पतिहरूले घरमा ठूलो मात्रामा नगद वा बहुमूल्य धातु जलेको भन्ने प्रचार गलत भएको पनि निवेदनमा उल्लेख समेत गरेका छन्। त्यस्तै पानी जम्मा गर्न प्रयोगका लागि बनाइएको पुरानो ट्याङ्कीलाई समेत जमिन मुनि सम्पत्ति लुकाउने संरचना भन्दै भरम फैलाइएको उनीहरूको दाबी समेत रहेको छ। त्यस्तै उनीहरूले आफूहरू उपचारको लागि विदेश गएको र नेपाल फर्किने तयारीमा रहेको अवस्थामा पक्राउ हुने आशंका फैलिएको बताएका छन् भने केही निकट व्यक्तिले विमानस्थलबाटै नियन्त्रणमा लिने तयारी रहेको जानकारी दिएको दाबी गर्दै देउवा दम्पतिले त्यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या समेत गरेका छन्। निवेदनमा उनीहरूले आफूहरू भाग्ने अवस्था नरहेको, प्रमाण नष्ट गर्ने सम्भावना नरहेको र अनुसन्धानमा सहयोग गर्न तयार रहेको दाबी गर्दै पक्राउ आवश्यक नभएको जिकिर समेत गरेका थिए। अदालतले प्रारम्भिक सुनाइपछि जिल्ला अदालत काठमाडौँबाट जारी पक्राउ पुर्जीका आधारमा शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालतमा जाने कानुनी व्यवस्था भएको अवस्थामा जिल्ला अदालतबाट जारी अनुमति प्रयोग गरी धरपकड नगर्न अदालतले आदेश दिएको छ। यो सँगै शेरबहादुर देउवा दम्पतिमाथिको सम्पत्ति अनुसन्धान, पक्राउ अनुमति र राजनीतिक प्रतिशोधको आरोप सम्बन्धी बहस फेरि अहिले सतहमा आएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका केही शीर्ष नेताहरूले भने शेरबहादुर देउवा दम्पतिको राजनीतिक भविष्य नै ध्वस्त पार्ने किसिमले अहिलेको सरकारले यी दुवैजनालाई पक्राउ गर्न लागेको भन्दै अहिलेको सरकारको चर्को आलोचना गरेका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले भने कुनै पनि हालतमा शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरेर अनुसन्धान गर्ने पनि जानकारी प्राप्त भएको छ।